इलामको चुनावको नतिजा सुरुवातमा आइसक्यो। कङ्ग्रेसको 1100 हैन, सूर्यको चाहिँ 1000, त्यसपछि ह्वात्तै तल आएर नयाँ भनिएकाहरू मुडाको जम्मा 300, घन्टीको 200, राप्रपाको 4 जम्मा है। अब यो यस्तो आयो नतिजा, यो अनौठो नतिजा आयो, ठिकै पनि आयो। किन भन्दाखेरि चाहिँ अब हामीले त के भन्ने होइन, हामी त एउटा नयाँले गरौँ भन्ने हो, अब पुरानोले जित्ने भए यो फेरि अहिले ठ्याक्कै फिक्स चाहिँ नगरिहालौँ। यसले सुरुवात नै हो, सायद यही नै होला, अरू के नै होला र कहाँ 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 पुगिसके। अब यिनीहरू त भेट्ने पनि चान्सेस पनि गाह्रै छ, सम्भव नहोला। यो हुनुको कारण पछि एउटा कुरा के छ भन्दाखेरि मेरो बुझाइमा नयाँले नयाँलाई विरोध गर्ने, घोर विरोध गर्ने। यस्तै गरी अस्ति तनहुँमा यस्तै गरी पुराना टोलीहरूले नयाँको विरोध गरे, घन्टीले जित्यो। यसै गरी चितवनमा विरोध गरे घन्टीको, यो घोरो त्यहाँ पनि जित्यो हैन। यसै गरी अहिले यहाँ के त नयाँले नयाँलाई, हामीलाई बरु भोट नहाल्नुहोस्, त्यसलाई पनि भोट नहाल्नुहोस्। हेर्नुहोस् त, नयाँ नयाँ एक आपसमा जुधेर पुराना टोलीले पुराना पार्टीले काहीँ गाली गरेको सुन्नुभएको थियो इलामको चुनावमा? अहिले कसैले विरोध गरेको सुन्नुभएको थियो? काहीँ पनि भएन। तर नयाँले नयाँलाई विरोध गरेर एक आपसमा कुराकोर गर्दाखेरि अहिले के भयो त हेर्नुहोस् त, न त्यता नयाँ त हाम त डुबेङ्गे सनम तुमको भी ले डुबेङ्गे भन्ने यो अवस्थाले गर्दाखेरि नयाँ नयाँ भिडन्तले गर्दाखेरि यसरी गए। अब भन्दाखेरि चाहिँ हामी मिलेर जान्छौँ, हामी नयाँ हौँ, हामी यस्तो हामी त्यस्तो रहेछ त। यी हेर्नुहोस् त, नियति खराब। तपाईँले भाषणहरू सुन्नुभयो अस्ति, देख्नुभयो, त्यहाँ सबै देख्दाखेरि त यो सुन्न लायक हेर्न लायक थिएन। मैले भनेकै पनि हो, जसले धेरै गाली गर्छ त्यसैको भोट कम आउँछ, मैले अस्ति नै भनिसकेको थिएँ भन्नलाई चाहिँ। तर अब यो अहिले प्रुफ भएर आयो, अहिले यो प्रमाणित भएर आयो, अझ प्रमाणित हुँदैछ। हेर्नुहोस्, यसरी अब नयाँ नयाँले हार्यो, अब त ठिकै छ। अब हामीलाई त के छ र, तपाईँ अब त यहाँनिर भन्नाले घन्टीले हार्यो भन्नु होला, तपाईँले घन्टी, मैले घन्टी सपोर्ट कहिले पनि गरेको थिएन, नयाँको सपोर्ट गरे कसैको पनि, सबै नयाँको सपोर्ट गरे हो, बास त्यति मात्रै हो। अनि हार्यो, हारेर के भयो मलाई होइन, म विदेशमा छु, मेरो जागिर छ, जति चाहिँ मलाई के फरक पर्छ। तर एउटा समग्र रूपमा नेपाली जनतालाई अलिकति राम्रो हुन्छ कि, नयाँ आयो भने केही फरक हुन्छ कि भन्ने हो। ठिक छ, ल बधाई छ एमाले, काङ्ग्रेस, माओवादीलाई बधाई छ। जित हो जनताको, जो भोटिङलाई हामीले नकार्न हुँदैन, जनतालाई पनि भेडा भन्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि नयाँहरू मिलेर नयाँहरू राम्रो उम्मेदवार उठाएर गइदिएको भए जित्न सक्थ्यो। नयाँहरू आफैमा भिड्छन् अनि उनीहरूले कसलाई दिन्छन् त? अब उनीहरूलाई पनि त बिचरा कसलाई दिने? नयाँ यस्ता त यिनीहरू भर्खर आएका त यस्तो भिडिरहेका छन्, झगडा गरिरहेका छन्, यिनलाई दिनुभन्दा बरु पुरानोलाई दिउँ भने दिए जनताले। त्यही भएर जनताको कुनै गल्ती छैन, गल्ती भनेको नयाँ आउने राजनीतिक दलहरूको। बाँकी कसको।